ओढा त हुन्छ होला हौ, तर नभए आलु त लानु होला।
हेलो गाइस, सेवा, नमस्ते, अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि I hope तपाईँहरू एकदम सन्चै, आराम, सुस्ती, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। सास बढ्दैछ साथीहरू म हिँड्दाखेरि चाहिँ। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला मेरो प्रिय एकदमै स्मल भ्युवरहरूले। अनि त्यही हो, भिलेज ऱ्यान्डम भ्लग लिएर आइसकेको छु आज पनि। अनि आज चाहिँ बाई the title thumbnail देखेर पनि थाहा पाइसक्नु भइसक्यो, म चाहिँ आज लेखतिर आलु खन्नु जाँदैछु साथीहरू। माथि पर्छ त्यो माथि सबैभन्दा टपमा कुहिरो लागेको छ नि, हो त्यहाँनिर चाहिँ म चाहिँ हो त्यो कुहिरो लागेको ठाउँमा चाहिँ आलु खन्नु जाँदैछु। उकालो उकालो जानुपर्छ। अनि उता हाम्रो यता अन्जु फुपूहरूले चाहिँ आलु रोप्नु भएको रहेछ माथि लेखमा। अनि खेतालो जाँदैछु म सघाउनुलाई। अनि यसले चाहिँ 11 बजिसकेको छ। अनि उकालै उकालो जानुपर्छ, पुग्दा ओर्दा कति बज्ने हो हेर्दै गर्नु होला। आलु त माथि लेखतिर त साफै फल्छ साथीहरू। अनि म ऱ्यान्डम क्लिक गर्दै जान्छु, मेरो भ्लग हेरेर इन्जोय लिँदै गर्नु होला है त साथीहरू। फाइनली म चाहिँ हामी आलु खन्ने ठाउँमा आइसकेको छौँ। हल्का पानी पनि पर्दैछ। अनि यता चाहिँ यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। बल्ल बल्ल आइपुगेँ म चाहिँ एक्लै, अरू चाहिँ सबैले छोडी जानु भइसकेछ, आइसक्नु भएको छ अरू चाहिँ खन्नुको लागि। अनि म चाहिँ फाइनली आइपुगेँ। यहीँनिर खन्नु हुने जस्तो, अबे यहीँनिर खन्ने हो जस्तो लाग्छ मलाई। आलुको बारी चाहिँ यही नै हो। तर फुपूहरू यता माथितिर जानुभएको छ क्या र। यो आलु चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। ड्याम्मै अस्ति चाहिँ हामीले यहाँ माथितिर खनेको थियौँ। अनि आज चाहिँ यतै कता यो जुन चाहिँ गरा भए पनि एउटामा चाहिँ आज चाहिँ खन्नेवालामा छौँ हामी चाहिँ। हल्का पानी पर्ला जस्तो छ, हल्का हल्का। अनि अरू त त्यस्तै छ। अब आलु ड्यामको ड्याम खन्ने हो साथीहरू लेखतिर। यहाँबाट चाहिँ कस्तो दामी भ्यूहरू देखिन्छ वरिपरि सबै। कुहिरो पनि लाग्दैछ हल्का फुल्का है त साथीहरू। कति मजाको नि यस्तो त हाम्रोतिर त चलनै छैन यस्तो खरखुराहरू।
हो, यस्तो यस्तो कहाँ पाउँछ, किन्नु पर्ने रहेछ हौ।
मजाको नि हो।
सोको लागि है, टक्क राख्ने।
हजुर। खिर पकाउने यो भाँडामा।
यस्तोमा उ गर्छ, के जति दुध फाल्छ।
हजुर। यो त अलिक महँगो पनि पर्छ होला नि फुपू, यो हो नि तामाको कि होइन?
हुन्छ। कहाँ पाउँछ किन्नु? बजारतिर पाउँछ? बाँडा गाउँतिर
पाउँछ होला। छोपिदिनु? छोपिदिनु न काकी।
छोप्दै गरेको नि।
यो साँच्चै बिहामा आएको हो क्या हो काकी?
होइन हौ, पहिलेदेखिकै थियो।
कि दुध तताउनुलाई किन्नुभएको हो?
दुध तताउने हो। अनि यहाँ दुध साह्रो डढ्यो कि मुनिबाट चाहिँ, अनि त्यही भएर ठुलो कराईमा तताउनु थालेको। मिठो चाहिँ मिठो हो नि।
यस्तोमा तताएको?
अँ, मिठो हुन्छ नि। कराईमा भन्दा मिठो हुन्छ यस्तोमा। दुध चाहिँ साह्रो पातलो भइसक्यो, अनि त्यही भएर डढेर यसलाई क्यान्सल गरिदिएको। खाजा पकाउनु हुन्छ, छिटो पाक्छ आलु।
त्यो मास्टरबडीकोलाई जाडो भएन, भिजेन है?
चिया खाएर।
भाइ बहिनी आयो त काकी?
यो पनि हो है, यो पनि हो नै, यो लामो लामो हो। म चाहिँ ठुल्ठुलो लामो खाले रहेछ भनेर राखेको पो।
अलिक गहकिलो हुँदो रहेछ नि।
यो धराने पनि ओइजेरो छ सबै।
सबैभन्दा आलु यो सैलुङ्गे गह्रौँ हुन्छ। यस्तो छ त।
अनि गोरीठुली घरको गह्रौँ हुँदो रहेछ। हो, त्यो पो फलेको रहेछ बरु। मेरो त्यो अलिकति रोपेको थियो।
यत्रो त दाना होला है।
त्यो दाना ठुलो छैन, बाक्लो यस्तै छ, दाना चाहिँ बाक्लो छ, दाना सात दानासम्म छ त्यो।
भाउजूको साँच्चै लाग पुग्छ
केही होइन।
होइन।
तल चाहिँ कतिको फल्यो?
यो टिमुर चाहिँ, यो बिलिम्से चाहिँ मजा आउँदैन के हो, खानु मन पराउँदैन के हो धेरै?
मसिनो मसिनो खालको, डल्लो डल्लो खालकोहरू छ यसपालि आलु।
बिलिम्से।
कमिला अलिक लागेन। पोहोर चाहिँ यो यस्तो आलुहरूको यता हाँगा उता हाँगा, गारा बिगा यत्र यत्र फलेको थियो। यसपालि चाहिँ त्यस्तो आएन, हाँगा बिगा।
हाँगा। हाँगा बिगा आउनु त बोट मरिगयो नि त।
छिटो बोट मरिगयो, त्यही भएर।
यहाँ यो आलु थोरै थोरै फलेको छैन, यति म भेट्छु कि यत्रो यत्रो यत्रोहरू बढ्नु पाएन।
बढ्नु पाएन।
एक्रा यो पो ओढा त हुन्छ होला हौ, तर नभए आलु पो लाने होला।
लु, पानी रहेन है बजु, पानी रहेन। आज खेताला आएको पनि मात्रै भयो।
नानालाई ए फुपैलाई दिएन टेङ्का, ए नानालाई ज्याकेट।
पर्दैन काकी, म धोक्रो हुरेर जान्छु। हजुर, हुन्छ हस्। तपाईँहरूकै हो यो धोक्रो फुपी?
हजुर, भरेको यसबाट उ त्यसमा भरेको त्यति जाँदो रहेछ, एउटैबाट भरेको है अनि।
अब धोक्रो बोकेर घर जाने हो। आज खेताला त खानुको खेताला मात्रै भयो।
जानी जानी।
जानी जानी आलु लिएर अघि टिप्पण टप्पण पार्नु पर्दो रहेछ नि त।
पारेको भए।
रहन्छ र फेरि।
त्यही त रहन्छ भन्दै गर्दै भरे पौडी खेलेर, पौडी खेलेर हैरान।
आलु है आलु। सोकी है सोकी सोकी।
भिजेर सुकी है। त्यो भित्र खलाउँछु है।
होइन, जहाँ खलाउनु, आफ्नो घरमा।
सुकिरहन्छ।
आफ्नो घरमा जहाँ खलाउनु।
लामोले हो टनेल जस्तो के।
प्यालेसमा बजारको बनाएको छ नि, त्यस्तै।
हो, त्यस्तै बनायो भने मात्रै हुन्छ है।
बरन्डै छेक्नु भएको छ प्लास्टिकले।
तर यो अभर हो क्या, मकै भाँच्दा ओर्दा है। थुपारो यहाँ छँदैछ भनेर भरे नमान्दा हुन्छ।
ढुक्क नमान्दा हुन्छ। प्लास्टिक लिएर लगाइदिनु अब।
नहाल्नु त सबै भिजाएछ त।
घरमा लिएर आलु भिजाइयो। बारीमा भिजिन्छ। चुहाउँदै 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 जानुपर्छ। मजार बाटो तेक्लियो चुहाउँदै कान्छीले लगो रुवाउँदै रुवाउँदै। हल्ली केटाकेटी हो, मजार बाटो तेक्लियो चुहाउँदै कान्छीलाई लगो रुवाउँदै रुवाउँदै।
भन्थ्यो अब चौँदै चौँदै लु लु आन्टी, चल्नु चल्नु।
ए।
गुहार गुहार।
आज त आलु खने जस्तो भयो।
बर्खा पनि लागे जस्तो भयो।
अब लगेर सुकाउनु पर्ने भयो। हाम्रो मेरो हिजोको घरको बरन्डाको त्यस्तै भइरहेको होला है।
भएन होला।
बरन्डामा छिरो होला पानी।
छिरो होला।
ठुला आउला त हावा यस्तै छ। यहाँ बोल लगाइदिने एउटा, बर्खामा मकै बनाउने।
तपाईँहरूको आलु सबै पखालिएछ नाना?
खोइ, आज त डोको त भरिएन।
डोको त आज त नभरेर राम्रै भएछ नाना, सबै पिल्सिन्थ्यो मात्रै। काका गइसक्नुभयो? खेतै भएछ लु काकी।
यो के साह्रो सुत्केको हौ यो, अचम्मको नानी हो।
मजाले आलु त भित्रभित्र त पखालिहालेछ है।
त्यही भएर त यस्तो बनाउँदैछु क्या, घरि एक झोटी उता, घरि एक झोटी यता, पखालिएको र नपखालिएको मिलाउनु पऱ्यो। उता कुटीपट्टि नै ठिक हुन्छ होला।
कुटीपट्टिबाट ठिक छ आलु त।
पक्रिदिनु न यस्तो चाहिँ।
लु हामी चाहिँ आलु खाएर टन्न खाएर घर हिँड्यौँ, आलु बोकेर साथीभाइहरू। खन्नु आएको आज फुपैको पानी आएर खन्नु नि पाइएन। अब भारी बोकेर हामी चाहिँ घर फर्किँदैछौँ टन्ना टन आलु बोकेर। हाम्रो घर चाहिँ तल पुछर खोलामा पर्छ। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेको छु लेखबाट आलु खनेर। अन्त आज चाहिँ कामै भएन हाम्रो चाहिँ, आलु बोकेर आयौँ भारी लगाएर। अनि पानीले गर्दा मौसमले साथ दिएन। यहाँ हाम्रो आमाको कोदो यहाँ छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमाको कोदो है त। अरू त त्यस्तै छ साथीहरू। यहाँ हाम्रो आमा के गर्नुहुँदैछ, एक्लै हो घरमा आज। के गर्नुभयो त आमै?
कोदो रोपेर अहिले आएको नि, भिजेर यहाँ लुगा
भिजी भिजी के रोप्नु परेको नि रहर। के पकाउनु भएको यो?
टुङ्लो अलिकति घोलघाल पारेर दियो भने त्यो त
थोर भएछ, थोर भएछ उयो दाउनी। अनि आजको भ्लग चाहिँ यस्तै छ साथीहरू, दिएन खनेको। अब आजको भ्लग चाहिँ यति नै थियो साथीहरू है त। आलु खनेर आयो। आज चाहिँ म यो भ्लगलाई म यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई साथीहरू, सी you next vlog.